तिम्रा नयन तिम्रा अधर तिम्रो माया छोडेर सक्दिन जान टाढा तिमीलाई भुलेर।
हेलो हङकङ, नमस्कार। यहाँहरू नेपाल खबर अनलाइन टेलिभिजन हेर्दै हुनुहुन्छ। आज हामी स्पेसल दिनमा छौँ, किनकि आज हामीले एकजना स्पेसल मान्छे भेटाएका छौँ। नेपाल खबर अनलाइन टेलिभिजनमा फर्स्ट टाइम हेलो हङकङको यो एपिसोड सुरु भइरहेको छ। पक्कै पनि यहाँहरूलाई मनपर्नेछ। हामी युट्युबको भिडियोमा यहाँहरूको कमेन्ट्सको अपेक्षा गर्छौँ। आज हामीले कुराकानी गर्नको लागि एकजना स्पेसल गेस्टलाई निम्ताएका छौँ। कोइन्सिडेन्टली भेटेका छौँ भनौँ। उहाँ गायक मात्र नभएर पछिल्लो समय अभियन्ताका रूपमा पनि अगाडि बढिराख्नु भएको छ। विशेष गरी Gautam Buddha, Buddha was born in Nepal भन्ने जुन अभियान बोकेर देशदेखि विदेशसम्म उहाँको यात्रा चलिरहेको छ। गायकको बारेमा त भन्नु पर्दैन, he is Nepali Michael Jackson. यति भनिसकेपछि बुझिसक्नुभयो होला, he is none other than Dhiraj Rai.
हजुर नमस्कार। अब धेरै धेरै धन्यवाद।
परिचय कस्तो लाग्यो?
हजुर एकदमै रमाइलो लाग्यो मलाई, एकदम रमाइलो लाग्यो। Thank you, यति मिठो मिठो शब्दहरू प्रयोग गरिदिनु भयो। I'm happy, thank you.
फर्स्टमा सोधौँ दाइ, हङकङ कतिौँ पटक?
धेरै भयो, 18औँ पटक भयो भाइ मेरो यो। This my 18th time हो यो उसमा। अब हङकङ जेनरली अब आफ्नै घर जस्तो पनि लाग्न थालिसक्यो, किन भन्दा यति धेरै भनौँ न पटक पनि आउने, धेरै फ्यानहरू पनि हुनुहुन्छ, आफन्तहरू पनि हुनुहुन्छ। त्यो भएकोले सबै थरीको हुन्छ नि एउटा फ्यानहरू अथवा चाहिँ आफ्नो आफन्तहरूसँग भेट्न पाउँदाखेरि खुसी पनि लाग्छ। अनि गीत सङ्गीत क्षेत्रमा अब भनौँ न धेरै उहाँहरूले हामीलाई माया पनि गर्नुभएको छ। त्यो भएकोले मलाई लाग्छ हङकङ एउटा चाहिँ गीत सङ्गीत क्षेत्रमा लाग्ने मान्छेको लागि धेरै राम्रो एउटा स्थान छ।
धेरैले हङकङलाई मिनी नेपाल पनि भनेर भन्नुहुन्छ होइन। यहाँ चाहिँ एक खालको नेपालको त्यो जुन सेन्टिमेन्ट चाहिँ हङकङमा पाइन्छ भनेर भन्छन्। धेरैचोटि आइसक्नु भएको छ, कस्तो फिल हुन्छ तपाईँलाई?
मलाई लाग्छ नेपालीहरू फरक भनेकै त्यही हो। संसार एकदमै कस्तो भने मोर माया प्रेम भावना यस्तो कम हुँदै गइरहेको समय छ अहिले होइन। मान्छेहरू चाहिँ स्वार्थको लागि चाहिँ भनौँ न हरेक सम्बन्धहरू चाहिँ स्वार्थमा लगेर जोड्ने, त्यसरी चाहिँ संसार चाहिँ अगाडि बढिरहेको छ। मलाई लाग्छ हाम्रो नेपालीहरूमा चाहिँ हामीसँग अझै पनि हाम्रोमा चाहिँ त्यो माया, फिलिङ, रेस्पेक्ट भन्ने चिज चाहिँ छ हामीसँग, जसले गर्दाखेरि नेपालीहरूको यही बानीले गर्दा पनि संसारभरिको मान्छे धेरै खुसी हुन्छन् होइन। तपाईँले पनि इन्टरभ्यूमा हेरिरहनु भएको छ, भनौँ न विदेशी मान्छेहरूलाई चाहिँ भनौँ न इन्टरभ्यू लिँदाखेरि नेपालीहरू धेरै फ्रेन्डली, धेरै मायालु हुन्छन् भन्छन्। र मलाई लाग्छ जहाँ पनि संसारभरि नेपाली जहाँ गएको छ एउटा मनदेखि चल्ने होइन। धेरै हामी देख्न सक्छौँ कतिपय देशहरूमा मान्छे एक्सिडेन्ट भएर ब्लाङ्ग लडिरहेको हुन्छ होइन, अब त्यो कानुनले गर्दाखेरि उठाउन जाँदैन होइन। अब भनौँ न कतिपय हाम्रो देशमा देखिरहेको छौँ बुवा र छोराको सम्बन्ध पैसामा अडिया हुन्छ, आमा र बुवाको सम्बन्ध होइन तपाईँको सम्पत्तिमा अडिया हुन्छ। एटलिस्ट त्यति साह्रो हामी कठोर भइसकेका छैनौँ। त्यो भएर पनि नेपालीहरू जहाँ गए पनि संसारले मन पराएर आफ्नोपन फिल गर्नुमा यो पनि एउटा धेरै ठुलो भनौँ न एउटा धेरै ठुलो नेपालीहरूको बानी हो।
यस, अफकोर्स, त्यही भएर पनि होला धेरै नेपाली कलाकारहरू यहाँ आउनुहुन्छ। यहाँ आइसकेपछि एक खालको नेपालको फिल गरेर जानुहुन्छ होइन। अब धीरज दाई त धेरै पटक आइसक्नुभयो, एक खालको त्यो फ्यान फलोवर्स अनि आफन्तहरूले गर्दा पनि एक खालको पारिवारिक इन्भल्भमेन्ट भइसक्यो होइन। ओके, अब टु the points कार्यक्रममा जाउँ होइन। यहाँ विशेष गरी 25औँ 62 बुद्ध जयन्तीको अवसरमा आउनु भएको छ हङकङ होइन। प्रोग्राम कस्तो भयो?
एकदम राम्रो भयो। यसमा चाहिँ कस्तो भने ठिकै भन्नुभयो तपाईँले, यो चाहिँ मोर कमर्सियल भन्दा पनि एउटा चाहिँ मोर एउटा देशको लागि, राष्ट्रको लागि र पहिचानको लागि गरिएको एउटा कार्यक्रम हो। हामीले बिर्सिनु हुँदैन कि नेपालको इतिहासबाट भगवान् गौतम बुद्ध र गोर्खाली सेना र सगरमाथा यो तिनवटा कुराहरूलाई हाम्रो इतिहासबाट मेटाइदिने हो भने हाम्रो इतिहासै मेटिएर जान्छ। भनेपछि हामी बुझ्न सक्छौँ एउटा गोर्खालीहरूको देश, माउन्ट एभरेस्टको देश र त्यस्तै भगवान् बुद्धको देश हुनु कति इम्पोर्टेन्ट छ। र जुन प्रकारले भगवान् बुद्धको जन्म चाहिँ भारतमा भएको भन्ने धेरै कुराहरू भ्रम आइरहेको छ, त्यसको लागि चिर्नको लागि पनि म आएको हुँ। र करिब 12 वर्षदेखि म यो अभियानमा लागेको थाहा नै छँदैछ। र यसपालि चाहिँ अब भनौँ न यो अस्ति हामीले फागुन 19 गते हामी करिब 1,30,000 नेपालीहरू काठमाडौँको टुँडिखेलमा भेला भएर हामीले यो कुरालाई संसारमा भन्यौँ, जुन एउटा रेकर्ड बन्यो।
1 लाख प्लसको जमातमा टुँडिखेलमा मानिसहरू भेला भएर बुद्धको भनौँ न धम्मपद होइन वाचन गर्नुभयो। हिस्टोरिकल, यो चाहिँ गिनिज बुकमा दर्ज हुने प्रोसेसमा छ। कहाँसम्म पुग्यो त्यो प्रोसेस?
लगभग अब मोटामोटी अफिसियल्ली घोषणा हुनु मात्रै बाँकी हो। भारतसँग 46,000 थियो, हामीले नाम लेखाउन 50,000को सफलता भयो। यसबाट बुझिसक्यो कि रेकर्ड बनि नै सक्यो होइन। अब त्यो एउटा सर्टिफिकेट मात्रै आउन बाँकी हो। त्योभन्दा बढी चाहिँ यसले संसारमा एउटा के मेसेज गयो भने हिजो पनि नेपालीहरू अरिङ्गालको गोलै थिए, आज पनि यिनीहरू चाहिँ अरिङ्गालको गोला नै हो। परेको खण्डमा चाहिँ यिनीहरू एक ठाउँमा आउँछन् भनेर संसारलाई एउटा खबरदारी पनि हो। यिनीहरू हो, नेपालीहरू सहनशील छन् तर कातर चाहिँ होइनन्। किन भन्दाखेरि जनआन्दोलनपछि कुनै पनि एउटा पार्टीको भनौँ न ट्याग नलगाइकन स्वस्फूर्त रूपमा 1,30,000 नेपालीहरू एकै ठाउँमा जम्मा भएको यो पहिलो पटक हो। यसमा कुनै राजनीतिक विचार थिएन, यो राष्ट्रको लागि गरिएको एउटा आह्वान थियो। र म आफै पनि परीक्षामा थिएँ। धेरै साथीहरूले भन्थे, खोइ एक्लै कराइरहेको छु धीरज, तिमी खालि बुद्ध बुद्ध भनेर अब प्रचार प्रसार पनि छैन, कसरी आउला त्यत्रो मान्छे भनेर साथीहरूले पनि भन्थे। तर मलाई भित्र एउटा मनमा के थियो भने तपाईँसँग सत्य कुरा छ भने जित तपाईँकै हुन्छ क्या, ढिलो चाँडो मात्रै हो।
अब गीत सङ्गीतको कुरा गरौँ होइन, धीरज राई भन्ने बित्तिकै गीत सङ्गीत अपरिहार्य होइन, एकअर्काको परिपूरक। पछिल्लो समय अभियानले गर्दा हो कि के भएर हो नयाँ क्रिएसन अलिक नआएको हो?
हजुर, सही कुरो। 3 वर्ष म टोटल्ली यो बुद्ध अभियानमा लागेँ। मैले अहिले पनि भनिहालेँ, 21वटा देशमा मेरो टुर थियो र अन्तिम प्रकारको टुर पनि पछिल्लो पटकको म हङकङ आउँदाखेरि सम्म चाहिँ यो 21औँ देश भएको हो। त्यो भएकोले कुन पहिला काम गर्ने भन्ने हुन्छ क्या, इमर्जेन्सी काम चाहिँ फ्याट्टै गर्नुपर्छ पहिला। गीत गाउनु त म जहिले पनि सकिहाल्छु, तर यो देशको कुरा चाहिने बेला उठाउने बेला उठाइएन भने धेरै पछि परिन्छ क्या। अनि सबै माहौल तातिएको, जनताहरू रिसाइरहेको, कसैले लिड गरेर यो आवाज उठाइरहोस् भनेको बेलामा मलाई गीत गाउनु ठुलो कुरो लागेन। फेरि गीत भनेको पर्सनल हो, व्यक्तिगत हो। गीत भनेको मलाई के लाग्छ भन्दाखेरि एकजनाको हित होइन, समाजको सकारात्मक परिवर्तनको लागि गीत सङ्गीत हो होइन। त्यो भएकोले गर्दाखेरि पनि मैले जुन प्रकारले अभियान चलाएँ, मेरो लागि चाहिँ यो अभियान महत्त्वपूर्ण मलाई फिल भयो होइन। अब अभियान सकिएको छ, अब रेगुलरली नयाँ एल्बम नयाँ गीतहरू क्रमशः आउँदै जानेछन्।
ओके, गीतमा पनि यहाँले त्यो अभियान पनि जोड्नु भएको छ, Buddha was born in Nepal भनेर गीतै पनि निकाल्नु भएको छ होइन। धेरैले एउटा क्वेसन गर्छन् दाइलाई, नेपाली प्लेब्याक सिङ्गिङमा छ नि, मुभीतिर गीत गाउनु भएको छ कि छैन यहाँले?
हजुर हजुर, छैन अनफर्चुनेटली। एक त मलाई अलि मलाई आफू सुट पनि हुँदैन जस्तो लाग्छ मुभीमा होइन। अर्को कुरा त्यति साह्रो इन्ट्रेस्ट पनि भएन। धेरै साथीहरूले अब यो चलचित्रको लागि अफरै गर्नुभएको थियो। अब फेरि चलचित्र भनेको अर्कै विधा हो, त्यो पढ्नलाई मलाई 10 वर्ष लाग्छ अर्को होइन।
ओके, चलचित्रकै कुरा गरियो, नेपाली चलचित्र कतिको हेर्नुहुन्छ?
धेरै कम, त्यति धेरै हेर्न मौका पाएको छैन।
पछिल्लो पटक हेरेको चलचित्र?
पछिल्लो पटक हेरेको चाहिँ ए मेरो हजुर हो, ए मेरो हजुर। त्यसपछि तपाईँको डुङ्गा, पुरानो डुङ्गा, लगभग यही नै हो।
मैले 3 जना नेपाली चलचित्रका नायक जो तपाईँलाई पर्सनल्ली एकदमै फेभरेट लाग्छ र 3 जना नायिका भन्यो भने टक्क नाम लिन सक्नुहुन्छ?
हजुर, अब अहिले चाहिँ अब भनौँ न राम्रो एक्टर चाहिँ अब हाम्रो दयाहाङ, ऊ स्टेजबाट आएको हो। अनि अर्को चाहिँ हाम्रो हाकु काले, उहाँको नाम बिर्सेँ, सौगात मल्ल, उहाँ पनि अलिक खर्रो नै हुनुहुन्छ। र पछिल्लो पटक चाहिँ एउटा स्टारिजम र पक्का स्टारको रूपमा हाम्रो भनौँ न अनमोल केसी, उहाँको राम्रो छ। हिरोनीहरूमा चाहिँ प्रियङ्का राम्रो छ। अनि अलिकति मैले आशा गरेको भनेको सिर्जना सुब्बाजी, त्यो पनि छ। र रिचा ऋचा शर्माजी पनि एउटा केही फरक छ उहाँको।
तपाईँको गीत त धेरै हामीले सुनिसकेका छौँ। नेपाली चलचित्रका कुनै गीत धीरज राईले गाउनु पऱ्यो भने कसरी गाउनुहुन्छ? आफ्नो वान अफ the favourite हुन्छ नि, धेरै गीतहरू नेपाली चलचित्रमा अहिले आइरहेका छन् होइन, यसो सुन्दाखेरि यसो गुनगुनाउनु मन लाग्ने?
नेपाली चलचित्रको म एउटा पुरानै गाइदिन्छु है त, चलचित्रको गीत गाइदिन्छु। हिमाल सरीमा अग्लै रहेछु, समात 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 मलाई, बादल सरीमा उडिरहेछु, सम्हाल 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 मलाई। यो चाहिँ एकदम मेलोडी राम्रो लाग्छ।
वा वन्डरफुल। यो धेरै पुरानो हो, यो कुन मुभीबाट लिएको थाहा छ?
यो मेरो विचारमा यो वासुदेव भन्ने चलचित्र हुनुपर्छ।
भनेपछि पुरानो चलचित्रहरू पनि धेरै हेर्नुहुन्छ।
यो मेलोडी छ के पुरानो गीतहरूमा। अब अहिलेकोमा चाहिँ स्पिड मात्रै छ, डिचिक डिचिक। पुरानो चाहिँ अलि मेलोडी छ, मेलोडी अलि लामो समय बाँच्छ धेरै भनौँ न।
दाइले पछिल्लो समय आफ्नै गीतलाई कभर गर्नुभयो होइन, त्यो कभर भर्जन एकदमै रुचाइयो।
हजुर हजुर हजुर।
त्यो भिडियोको जुन क्वालिटी पनि थियो, सँगै धीरज दाईलाई लामो समयपछि चाहिँ टेलिभिजनमा त्यो म्युजिक भिडियोमा देखिँदा र त्यो गीतलाई फेरि न्यू भर्जनमा सुन्दा एकदम आनन्द लाग्यो दर्शकहरूलाई होइन। कसरी बन्यो छोटोमा सम्झिँदा?
अब यो तिम्रा नयन भन्ने गीत चाहिँ अब भनौँ न करिब करिब 25 वर्ष अगाडि पुरानो हो। अनि मेलोडी, राम्रो मेलोडीहरू चाहिँ जहिले पनि चल्छ। अब स्पिड ढिच्चिकी ढिच्चिक गीतहरू अलिक केही समय रहला। अनि यो तिम्रा नयन चाहिँ अब धेरैले चाहिँ यो गीत चाहिँ अब जहिले पनि कन्सर्ट गर्न जाँदाखेरि यो गीत चाहिँ धेरैले म भनौँ न अफर गर्नुहुन्थ्यो। तर यो गीत त्यतिखेर क्वालिटी थिएन क्या, धेरै थोरै सानो ट्र्याकमा, अब बाजा छ 16वटा, ट्र्याक हाल्नुपर्ने 4वटामा, क्वालिटी कहाँबाट आउँछ। अनि त्यतिखेर अब 25 वर्ष अगाडि मेरो भोकल पनि अब भनौँ न बच्चै त थिएँ त्यतिखेर त्यो भोकल निखारिएको पनि थिएन। त्यो भएर अब अलि निखारिएको भोकलमा पुरानो मेलोडीमा के गरौँ भन्ने सोच थियो। तर यहाँ पछिल्लो पटक तिम्रा नयन भन्ने गीत चाहिँ जे होस् एकदमै यो अनप्लग भर्सनमा चाहिँ धेरैले मन पराइदिनु भयो। मैले यसबाट के पनि बुझेँ भने मिठास भएको गीत चाहिँ कहिले पनि नमर्ने रहेछ।
त्यो भर्जन अहिले सुन्यो भने अझ इन्ट्रेस्टिङ हुन्छ होला।
हुन्छ, एक लाइन सुनाउँछु म है। तिम्रा नयन तिम्रा धर तिम्रो माया छोडेर सक्दिन जान टाढा तिमीलाई भुलेर तिम्रा नयन।
Thank you so much दाई। ठ्याक्कै कतिवटा गीत रेकर्ड गर्नुभयो यसो सम्झिँदा सङ्ख्या याद छ दाई?
मोटामोटी अब मेरो 15वटा एल्बम पुग्यो। 15मा राखौँ न एउटामा 10 राख्दा पनि धेरै छैन, 150वटा जति होला। तर 150मा हिटको सङ्ख्या चाहिँ कम्पेरिटिभली धेरै छ।
मैले टप 5 गीत हुन त सबै आफूले क्रिएसन गरेको सबै गीतहरू एकदमै प्रिय लाग्छ होइन, तर टप 5 भनेको दर्शकको रोजाइको अनुसार होइन, आफूले स्टेजमा पर्फर्मेन्स गरेको अनुसार टप 5 र किन भन्ने क्वेसनमा चाहिँ टक्क टक्क छोटो आन्सर दिनु त।
ल अब जस्तो लुकी लुकी भयो, यो चाहिँ माइल स्टोन थियो, एउटा चलिरहेको धारलाई काटेर नयाँ किसिमको गीत आएकोले पनि चल्यो। यो शब्द सरल थियो, म्युजिक नौलो थियो। अनि अर्को चाहिँ जस्तो अहिले तिम्रा नयन मैले गाएँ। तिम्रा नयन चाहिँ कस्तो थियो भन्दाखेरि त्यतिखेर 25 वर्ष अगाडि चाहिँ सेन्टिमेन्टल गीत भनेको यता किशोर कुमार होइन मोहम्मद रफीले गाएको जस्तो चाहिँ सेन्टिमेन्टल, अनि यता अङ्ग्रेजी गीत गाएपछि चाहिँ ढिच्चिक ढिच्चिक गरेपछि त्यो चाहिँ डान्सिङ नम्बर भन्ने गरिन्थ्यो। तर मैले चाहिँ तिम्रा नयन भन्ने गीत चाहिँ पक्का पप गीतै हो कि, यसले चाहिँ एउटा शैलीको चाहिँ प्रतिनिधित्व गर्छ। तिम्रा नयन पछि नै एउटा सेन्टिमेन्टल पपको पनि लहर आयो, त्यो भएर पनि मनपर्छ। अर्को चाहिँ सोही ढोले सोही, पप गाउनेहरूले लोकगीत गाउन सक्दैन, एउटा च्यालेन्ज थियो, किन सक्दैन भनेर चाहिँ मैले एउटा पप गायकले लोकलयमा आधारित पप गायक मैले गीत गाएको थिएँ होइन, त्यो भएर त्यो मनपर्छ मलाई। तिमी रुँदा एक्लै हुँदा, यो चाहिँ पक्का रोमान्टिक सङ छ। चट्ट यो गीत सुन्ने बित्तिकै तपाईँलाई प्रेमी प्रेमिका, खोला नाला, हावा होइन, घोडाहरू कुदेको, हजुर चोबलेको, यस त्यो एउटा इमेज दिन्छ क्या।
त्यो पानीमा खुट्टा चोबलेर होइन,
अनि अर्को चाहिँ मलाई मनपर्ने बुद्ध नै हो। यो चाहिँ मेरो देशको लागि मेरो पहिचानको लागि गाएको गीत हो।
Thank you so much दाई। दाईसँग जति कुरा गरे पनि त्यो इन्टरभ्यू 45 मिनट 1 आवर हुँदै जान्छ होइन। एकदम भेटेर खुसी लाग्यो। हरेक पटक हङकङ आउँदा हाम्रो भेट हुन्छ होइन, हामी कुराकानी गर्छौँ, सङ्गीतको विषयमा कुराकानी गर्छौँ, अभियानको विषयमा कुराकानी गर्छौँ होइन। भरे बेलुका बगैँचामा एकल सोच छ दाईको, त्यो एकल सोचमा गीत सङ्गीतसँगै दाईले चाहिँ बुद्धको अभियानको बारेमा धेरै कुराहरू गर्नुहुनेछ। सो सबैलाई भरे बेलुका आउनको लागि हामी अनुरोध पनि गर्दछौँ होइन। मेबी यो इन्टरभ्यू पब्लिस हुँदा प्रोग्राम सकिसकेको पनि हुन्छ कि होइन, अगाडि आउन पनि सक्छ।
अगाडि आउनु पनि सक्छ।
Let's see, हङकङले दर्शक श्रोताहरूलाई के भन्नु छ दाई?
अब भरेसम्म, भरेभन्दा अगाडि आयो भने मेरो निम्तो भयो, हजुर आइदिनु होला। अब कार्यक्रम सकेपछि यो प्रस्तुत भयो भने म गए पनि हजुरले आफ्नो ठाउँबाट भगवान् बुद्धको जन्म नेपालमा भएको कुरालाई आफ्नो ठाउँबाट उठाइदिनुहोस्, यति हो मैले भन्नुपर्ने।
Thank you so much दाई, I am very honor to meet you.
Thank you, thank you Anuj भाइ, मलाई पनि मौका दिनुभयो, यसको लागि धेरै धेरै धन्यवाद। आजभन्दा 25 वर्ष अगाडि यसरी मलाई कोही इन्टरभ्यू लिने भएको भए म कति खुसी हुन्थेँ होला। त्यतिखेर हामीलाई त इन्टरभ्यू होइन,
तर खुसीको कुरा दाइले भर्खर 23 इयर्सको चाहिँ बर्थडे सेलिब्रेसन गर्नुभयो। नो वरी, कसरी?
तर अभावमा महत्त्व हुन्छ कि। तपाईँहरू आइदिनु भयो, मलाई को कोलाई सपना जस्तो पनि लाग्थ्यो, किन भन्दाखेरि 25 वर्ष अगाडि रेडियो नेपालले हामीलाई कहिल्यै एक्सेप्ट गरेन होइन, एउटा गीत गाउन दिए भन्दा ठाउँ दिएन, र मैले त्यो दुःख भुलेको पनि छैन। आज तपाईँहरू मलाई खोज्दै खोज्दै आइरहनु भएको छ, यो त मेरो लागि धेरै ठुलो कुरो हो। र सम्पूर्ण तपाईँका टिमहरूलाई पनि thanks.
Thank you.
Thank you.